युट्युब त्यो टिकटकहरूको टुक्काहरू देखिरहेको थिएँ कि, अनि त्यसो यसो हेर्दै गएको अलि मजाको मान्छे जस्तो लाग्यो क्या, हुन्छ नि त्यो टाइपले हिसाबले। अब
उहाँको गीतहरू टिकटकमा सुन्नुभयो कि होइन तपाईँले?
सुने, त्यही सुनेर त रमाइलो लाग्यो नि त मलाई पनि। अनि पछि हाम्रो विनोद दाइले चाहिँ हालिरहनु भएको थियो, कसैले के दियो कसैले के दियो, अब आफ्नो पसलमा भएको पसल ए लुगा है, एक जोड लुगा भए पनि सहयोग गरौँ भनेर यसो सहयोग
एक जोर फ्रीमा दिँदै हुनुहुन्छ, जस्तो लाए पनि उहाँले कोसेलीमा उहाँले एक जोर कपडा सेट एक सेट दिँदै हुनुहुन्छ। भाइले जस्तो छाने पनि उहाँले अघि छान्नु भनेर भन्नुभएको छ। हाम्रो नाम भन्नु पर्यो, तपाईँको नाम भनिदिनु दादालाई।
कोटेले मेरो सन्तोष परियार हो।
मेरो विवेक राणा।
हजुर।
दाजुको पनि छौँ र विवेक भाइले चाहिँ अहिले यो सन्तोष भाइलाई पनि लिएर आउनु न, एउटा टी सर्ट त म पनि दिउँला नि भन्नुभयो र मायाले बोलाउनु भयो। त्यसपछि हामी फेरि आएछौँ। सन्तोष भाइलाई के दिनुहुन्छ उहाँले? अब आफ्नो मनले दिनुहुन्छ, तपाईँले दिनु होला।
होइन, अब उहाँले के लगाउनुहुन्छ भन्ने कुरा हो।
के लाउने?
अब तपाईँलाई अब शीतल शीतल चाहियो होइन, अब यस्तो लगाउँदा पनि भयो, कटन लगाउनु छ यस्तोहरू
हाई छैन भाइलाई। कुन मन पर्यो त बाबु? छामेर त कस्तो रहेछ कपडा, ठिक छ?
होइन, तिमीले मन परेको चाहिँ छान न।
पैसा चाहिँ
के लाग्छ अरे भाइ? उपहार? उपहारै लाग्छ होइन, तपाईँले उपहार दिनुभएकोमा धन्यवाद भन्ने हो।
धन्यवाद है दाजु।
कि यस्तो लाउने
नलाउने के को लाउँछ, मेरो पेनै छ कि के को लाउने
ल हेर्नु त, साहुजीले यति राम्रो पेन्ट दिनुहुँदैछ यहाँ।
एउटा प्यान्ट लगाऊ।
अब यो ट्र्याक
यो यस्तो प्यान्ट लाउने कि
पेन चाहिँ नलाउँदा तिनवटा पेन छ घरमा।
चारवटा हुन्छ नि त,
टाटा उन्जेलले उहाँले दिनुहुँदैछ।
होइन नलाउने कि
चारवटा हुन्छ। अन्त तपाईँ यस्तो लुगा त च्यात्तिने कुरा हो,
पेन्ट लाउने कि ट्राउजर लाउने आफ्नो मनले?
लाउने त लाउने पैसा कसले तिर्छ नि?
म तिर्छु म।
उहाँले म तिर्छु रे।
ल उहाँ न साहुजीले तिर्नुहुन्छ, साहुजीले पैसा लिनुहुन्न।
साउजीले दिनु।
दर्शक महानुभावहरू, हामी अहिले कपाल भाइको कपाल काटिवरी अब हामी फेरि
कहाँ हिँडेर कि बाइकमा?
कोसेली के अरे कोसेली हाउसमा जाँदैछौँ। उहाँ चाहिँ हामीलाई कपडा, सन्तोष भाइको लागि कपडा गिफ्ट दिने। यहीँ हो बाइक, यहीँ होस् न, ऊ यहीँ त हो नि। कपडा दर्शक महानुभावहरू कपडा गिफ्ट दिने भनेर भन्नुभएको थियो र अहिले हामी अब त्यहाँ सन्तोष भाइले लगेर जाँदैछौँ। अनि यहाँ हाम्रो साथीहरू टोलीहरू हुनुहुन्छ होइन, अनि यहाँ म अनि सन्तोष भाइ। भाइ कपाल काट्दा कस्तो भयो?
कपाल काट्ने एकदम राम्रो फिल भयो, राम्रो भयो, हल्का भयो नि।
हल्का भएको छ कि छैन? हल्का हल्का भइरहेछ।
हो
अनि यो दारी
दारी पनि राम्रै काटियो, भोलितिर अब
अलिक छोटो भयो कि ठिक छ कि अलि लामो भयो?
सबै ठिक छ।
सबै ठिक छ। ल अब हामी कहाँ जाँदैछौँ?
अब पनि
कोसेली हाउसमा। कहाँ अरे?
कोसेली हाउस
ल आऊ, हामी कोसेली हाउसमा जाँदैछौँ।
सन्तोष भाइ ल,
ल आऊ।
जाऊँ न, उहीँदेखि यहीँदेखि हिँड्नु पर्यो नि त।
ल हामी साथीहरू यहाँ बिस्तारै बिस्तारै हामी साथीहरू सन्तोष भाइलाई लिएर कोसेली हाउसतिर जाँदैछौँ। कोसेली हाउसमा चाहिँ भाइको लागि केही कपडाहरू दिने भन्नुभएको छ र के के दिनुहुन्छ तपाईँलाई हामी देखाउने नै छौँ भिडियोमा। हेर्नु, ए ठ्याक्क हामी ठ्याक्क आइपो हालेछ त। ल तपाईँले दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ कोसेली फेसन वेयर्स इटहरी ब्रान्च नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ।
सन्तोष भाइ
र यहाँबाट हामी कोसेलीमा जाँदैछौँ।
ल अब यहाँनिर
यो भाइ यो पढ त के रहेछ यो?
कोसेलाई
कोसेली
कोसेली कोसेली फेसन वायर
फेसन वेयर्स। ल ल अब हामी यता जान्छौँ कोसेली फेसन वेयर्समा। ल भाइलाई लिएर हामी कोसेली फेसन वेयर्समा जाँदैछौँ। अब भाइको लागि यहाँ के के उपलब्ध छ, के के दिनुहुन्छ गिफ्ट भाइको लागि हामी लिएर जाँदैछौँ।
हो ल भाइलाई हामी चाहिँ हिरो बनाउन लिएर जाँदैछौँ।
यहाँ भाइ यता हो भाइ। ल हाम्रो भाइ हिरो। ल ल यहाँ अब यहाँ एकजना प्रशंसक दाई पनि भेटिहाल्यो एउटा हाम्रो आयुर्वेदिकको दाई।
बाटैभरि यहाँ वरिपरि सबैले हेरिराख्नु भएको छ।
ल कोसेलीमा आइ नै पुग्यो त अहिले हामी।
सन्तोषलाई बाटो छोडिदिनु पऱ्यो नि क्या।
मान्छे हो ल ठुलो मान्छे लु।
ठुलो मान्छेलाई बाटो छोडो अब यता आऊ, रोकिने कुरै छैन।
अब अहिले हाम्रो वरिष्ठ। ल हेर्नुहोस् त साथीहरू, कोसेलीमा आइपुग्यो।
ल अब यता आऊ। ल
ल सन्तोष भाइ कहाँ हामी आयौँ?
यहाँ दादालाई नमस्ते भन्नु पऱ्यो नि त।
नमस्ते गर्नुपर्छ दादालाई,
ओ दादा नमस्ते।
अलि अगाडि गएर।
खोइ गयो खोइ नाम भन्नु पर्यो, तपाईँको नाम भनिदिनु दादालाई।
कोटेले मेरो सन्तोष परियार हो।
मेरो विवेक राणा।
हजुर।
यहाँ दादाले भिडियो हेरेर मन पराएर बोलाउनु भएको थियो अनि यहाँ लिएर आएको छ। यो चाहिँ हामी कहाँ छौँ भने यो कोसेली है। यहाँ चाहिँ राम्रो राम्रो कपडाहरू पाइन्छ।
कहाँ छ भने भाइ आज हामी चोकैमा छ,
म पनि प्रायः किन्छु यो
कसरी होटल
कोसेली होटलमा।
लगाउने कोसेली हो।
तपाईँहरू पनि कोसेली वेयर्समा
कोसेली
होइन, होटल होइन, कपडा पसले।
आउन सक्नुहुन्छ, कोसेली फेसन वेयर्समा।
भिडियोमा त मोटै देखाएको थियो त, पातलो हुनुहुँदैछ।
र
म अब अलिकति बोल्नु पऱ्यो। विवेक भाइले चाहिँ हामीलाई योभन्दा अगाडिको एउटा प्रोजेक्टमा पनि अलिकति स्पोन्सर गर्नुभएको थियो, माया गरेर अब हामी नजिकै पनि छौँ। र विवेक भाइले चाहिँ अहिले यो सन्तोष भाइलाई पनि लिएर आउनु न, एउटा टी सर्ट त म पनि दिउँला नि भन्नुभयो र मायाले बोलाउनु भयो। त्यसपछि हामी फेरि आएछौँ। सन्तोष भाइलाई के दिनुहुन्छ उहाँले, अब आफ्नो मनले दिनुहुन्छ, तपाईँले दिनु होला।
होइन, अब उहाँले के लगाउनुहुन्छ भन्ने कुरा हो।
के लाउने?
यही पो मन पर्यो, पिङ्क कलरकै पो मन पर्यो।
होइन, भिसेटले
सेफ्टी गर्छ बिच।
ल हाम्रो कोसेली फेसन वेयर्सका प्रोपाइटर विवेकज्यू यहाँ हाम्रो भाइको लागि कपडा छान्दै हुनुहुन्छ। भाइले सबभन्दा पहिला हामीलाई मलाई पेन्टी चाहियो भन्नुभएको छ होइन?
सब टोपीमा टल्लै छ त दुईवटा।
के चाहियो भन्ने छ भाइ?
के पेन्टी चाहियो भनेको होइन?
एउटा
सानो साइज चाहिन्छ होला।
उहाँ साहुजी, उहाँ प्रोपाइटर हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ।
अरू के के चाहियो होला है? अरू के के चाहियो? ज्याकेट,
अरू ज्याकेट चाहिँदैन पेन्टी अब
जिन्सको प्यान्ट,
ठ्याक्कै हुन्छ यो होइन सन्तोष भाइ?
कुन कलर लगाउनुहुन्छ तपाईँ?
कुन कलरको भाइ?
ठ्याक्क कुन कलरको?
उयो यो कलर भन्नु न।
के
हजुर यो कलर।
यही कलरको मन पर्दो रहेछ भाइलाई, मैले बुझिसकेँ।
कलर हो नभन त, त्यो भित्र गएर लगाएर आइहाल न। ऊ त्यहाँ ठाउँ छ,
ल लगाएर आइहाल्नु।
होइन, कहाँ त्यो मात्रै लगाउँछौ, प्यान्ट पनि त लगाउनु पर्यो।
होइन, त्यो नगर्नु न,
पहिला त्यो लगाएर। ए अलि
कस्तो मान्छे तपाईँ?
अहिले एकछिन बग्नु एकछिन।
ए
यहाँ अब नयाँ लुगा लगाएर टक्क हाम्रो विवेक सरकोबाट हामी जान्छौँ भाइलाई टक्क बेहुला बनाएर।
बाहिर बाहिर भाइ
लगाउँछ अनि फेरि पल्टाउन।
सन्तोष भाइ यहाँ त्यता होइन, कस्तो यो लुगा लगाएको? यहाँ बस, यहाँ।
यो पेन्ट चाहिँ नलाउने अब है।
अर्कोचोटिदेखि यो पेन लाउने होइन, यो पेन चाहिँ
अघि त्यो भाटभटेनी किने खै त्यो लाउनु।
उमा होला। सन्तोष भाइ हामी कहाँ आएको छौँ ल भन्दैन।
इटहरीतिर आइएको छ नि।
अह भएन, यो दोकानको नाम के हो?
बिर्सिसक्यो भाइले।
ऊ पर पढ्नु त कोसेली हो।
कोसेली
हामी कोसेलीमा आएका छौँ विवेक दाईको पसलमा।
विवेक दाईको पसलमा भनौँ
अनि हामीले यहाँ विवेक दाईले तपाईँलाई चाहेको एक जोर फ्रीमा दिँदै हुनुहुन्छ, जस्तो लाए पनि उहाँले कोसेलीमा उहाँले एक जोर कपडा सेट एक सेट दिँदै हुनुहुन्छ।
अस्ति नै ज्याकेट
भाइले जस्तो छाने पनि उहाँले अघि छान्नु भनेर भन्नुभएको छ। हाम्रो विवेकजीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट। हामी टिम कपाल काटीओरी हामी यता अहिले सन्तोष भाइको लागि कपडा यहाँ लिनको लागि आएका छौँ। त्यस पश्चात फेरि हामी अन्तैतिर जानेछौँ अर्को कामको लागि। त्यतिन्जेल तपाईँहरू हेर्दै गर्नुहोला। हामी अब विवेकजीले कस्तो खालको, हाम्रो सन्तोष भाइले कस्तो खालको कपडा रोज्ने हो, अब कस्तो खालको कपडा मनपर्छ सन्तोष भाइलाई, सन्तोष भाइको जिम्मामा हामीले छोडिदिएको छौँ।
अनि त्यो सन्तोष भाइको पेन्टी भइसक्यो, पेन्टी भइहाल्छ।
पेन्टी चाहिँ भइसक्यो, पेन्टी चाहिँ भइसक्यो, पेन्टीले मात्रै हुन्छ?
पेन्टी भइसक्यो, अब 5000 बगाउन मिल्थ्यो भन्नु।
अनि माथि हाफ प्यान्ट चाहिएन? त्यो माथि टी सर्ट चाहियो। दारी जुङ्गा मात्रै काटेर भएन, चिटिक्क कपडा लाउनु पर्यो नयाँ, चट्ट नुहाउनु पर्यो गएर। अब नुहाउने कि होइन, कपालै कपाल होला, कपडा धुनु पर्यो होइन? Good boy.
जुत्ता किन्ने बाँकी छ,
होइन, मलाई त जुत्ता पनि पर्दैन क्या, मलाई
चप्पलमै हिँड्ने?
चप्लीमै हिँड्ने त, तपाईँ पनि चप्लीमै हिँड्ने हुन्छ, चप्लीमै हिँड्नु न।
ओहो, तपाईँ पनि चप्पलमा हिँड्दै हुनुहुन्छ, दारी दाजु भाइ।
हो, दाजुभाइसँगै हिँड्ने चप्पलमै? तपाईँ चाहिँ जुत्तामा हिँड्नु न, त्यो भेस्ट बाहिर निकाल्नु, राम्रो देखिएन।
राम्रो
लाउनुपर्छ, दाइले मायाले दिएको।
पैसा पछि
लगाउनु न।
त्यो माइक नि
पैसा भोलि पछि लगाउनु।
तपाईँले पैसा भोलि पछि कमाएपछि दिनु
एकछिन एकछिन एकछिन
त्यो माइक चाहिँ निकाल्नु न, त्यो
होला नि त मलाई, हुँदैन?
हेर्न जाँदाखेरि क्या
यहीँ फेर्ने हो नि, यो त टी
रेकर्डेड हुन्छ क्या।
यस्तो कलरवाला लाउने कि तपाईँलाई अब शीतल शीतल चाहियो होइन, यस्तो लगाउँदा पनि भयो।
सर्ट यहीँ फेर्ने
कटन लगाउनु छ यस्तोहरू।
आइ छैन भाइलाई। कुन मन पऱ्यो त बाबु? छामा त कस्तो रहेछ कपडा, ठिक छ?
खाना।
होइन, तिमीलाई मन परेको चाहिँ छान न।
पैसाको चिन्ता नगर्नु,
पैसा पछि कमाएपछि दिउँला कि।
पैसाको बिचरा पैसा।
कमाएपछि यहाँ दाइलाई दिन आउनुपर्छ ल।
गीत सित रेकर्डिङ गर्ने होइन, टक्क कमाउने, भाइरल हुने, अनि पछि पैसा दिनु पऱ्यो नि त।
पछाडि सन्तोष भाइ सङ्गीत क्षेत्रमा आकाश चुलिएपछि
दाइलाई खेलाउनुपर्छ म्युजिक भिडियोमा।
दाइले कन्सर्टमा बोलाउनु भने फ्री गाइदिनुपर्छ भाइले।
ल त्यही फुकाल फुकाल, टी सर्ट फुकाल।
यहीँ लाउनु
अँ त्यो फुकाल ट्राई
ल
यो ग्रन्ज प्यान्ट लाउने हो, च्यातिएको प्यान्ट लाउने हो
त्यो खस्छ। ल यसले
त्यो पनि त्यही छ।
होइन, हल्कै दिनु ट्राउजर।
त्यही दाजुले दिनु त भयो, तपाईँलाई उपहारै लाग्छ होइन, पैसा चाहिँ मैले लिएर आउनु उपहार।
के लाग्छ अरे भाइ? उपहार? उपहारै लाग्छ होइन, तपाईँले उपहार दिनुभएकोमा धन्यवाद भन्ने हो।
धन्यवाद है दाजु।
कि यस्तो लाउने ग्रन्ज प्यान्ट?
नलाउने के को लाउँछ, मेरो पेनै छ यी।
ल हेर्नु त, साहुजीले यति राम्रो पेन्ट दिनुहुँदैछ यहाँ, तर लाउँदिनँ हाम्रो सन्तोष भाइले नलाउने भन्दैछ।
यो ट्राउजर लाउनु न त तपाईँले,
ल तपाईँलाई
यो ल ल हेर्नुहोस् है।
यो हलुङ्गो हुन्छ।
हेर्दै हुनुहुन्छ भने हाम्रो विवेक भाइ चाहिँ कोसेली फेसन वेयर सञ्चालनमा छ, यो इटरी आइतबारेमा छ। र उहाँले चाहिँ यो सन्तोष भाइको भिडियो देखेर माया लागेपछि हामीलाई बोलाउनु भयो, दाइ बोलाउनु होला, म एउटा टी सर्ट भए पनि दिन्छु, मलाई माया लाग्यो भन्नुभयो र हामीले ल्याइदिएको छौँ र
यो त ठिक्क फिटिङ हुने रहेछ।
ठिक छ?
एउटा टी सर्ट दिएको छौँ।
एकदम ठिक छ, फिटिङ
आहा हिरो ल
कस्तो लाग्यो भाइ?
एकदम झिल्किरहेको छ।
ल एउटा प्यान्ट लगाऊ।
अब यो
यो
यो यस्तो प्यान्ट लाउने कि
ट्र्याक
पेन चाहिँ नलाउँदा तिनवटा पेन छ घरमा।
चारवटा हुन्छ नि त,
टाटा उन्जेलले उहाँले दिनुहुँदैछ।
होइन नलाउने कि
चारवटा हुन्छ। अन्त तपाईँ यस्तो लुगा त च्यातिने कुरा हो।
पेन्ट लाउने कि ट्राउजर लाउने आफ्नो मन थियो।
त्यो लाउने लाउने पैसा कसले तिर्छ नि?
म तिर्छु म।
ऊ
ल उहाँ
म तिर्छु के,
उहाँ
न साहुजीले तिर्नुहुन्छ, साहुजीले पैसा लिनुहुन्न, उहाँले पैसा लिनुहुन्न, उहाँले फ्री हो तपाईँ सन्तोष
साउजीले दिनु
साउजी कस्तो हुनुहुन्छ सन्तोष भन त?
भाइलाई।
सुधार होस् भनेर दिनुभएको भन्नु न, राम्रो
म तिर्छु।
साउजी कतिको ह्यान्डसम हुनुहुन्छ?
होस्।
ह्यान्डसम हुनुहुन्छ।
भाइ सन्तोष भाइको होइन, जुन फोहोर मैला कपडा थियो त्यो राम्रो होस्, सरसफाइ बसोस्
एकदम है।
टी सर्ट लामो भयो,
सन्तोष भाइ भनेर उहाँले दिनुहुँदैछ।
ठिक छ होइन? टी सर्ट
यस्तै लगाउँदो रहेछ भाइ।
ठिकै छ
खोला ठिक।
ल
यस्तो लगाउनु न कि प्यान्ट लगाउने
दाजु, मेरो तिनवटा छ कि अब तपाईँहरूले भनेको भन्नु न, मेरो तिनवटा लुगा छ, अब के गर्ने?
कि कालो प्यान्ट लगाउनुहुन्छ? कालो प्यान्ट र रातो टी सर्ट फेरि हिरो देखिन्छ फेरि।
हो लु यो लगाएर आऊ त। लु भाइ यो लगाएर आऊ त, भित्र लगाएर गएर ल।
म्याचिङै हुन्छ।
मलाई ट्राउजर मन नपरेको रहेछ क्या।
कम्मर सानो हुन्छ, ट्राउजरै सजिलो हुन्छ हौ भाइ।
ए पेन दाजु, मेरो पेन छ कि हजुर, लुगा
पेन्ट
लो
होइन भाइ सन्तोष भाइ
मलाई यति प्रेम पुग्यो कि।
हजुर
चेक गरेर आऊ त भित्र।
ट्राउजरै भन्नु न उसलाई, ट्राउजरै
ओहो
लो यो त्यसो भने यो ट्राउजर लगाउनु, ट्राउजर सजिलो हुन्छ।
ट्राउजर लगाऊ, यो मर्निङ वाक गर्दा होला।
हामी मर्निङ वाक गर्दा बिहान कुद्ने बेलामा यो लाउने हो मजाले। भोलि फुटबल खेल्नु जाने हो, फुटबल खेल्नु जाँदाखेरि यो लाउने हो।
लाएर आइहाल्ने चिप
ल भाइ टक्क फेरेर आउनु ल, थाहा छ नि फेर्ने ठाउँ।
हामीहरूलाई ट्राउजर साह्रै आवश्यक छ क्या। ट्राउजर काठमाडौँमा किनिदिउँला नि पेन्ट पछि होइन।
ल हाम्रो कोसेली फेसन वेयरका प्रोपाइटर
होइन, ट्राउजरै सजिलो हुन्छ क्या अहिले यताउता हिँड्न भनेको।
सजिलो हुन्छ क्या।
कस्तो सजिलो हुन्छ।
विवेकज्यूले अहिले सन्तोष भाइको लागि कपडाहरू दिनुभएको छ। उहाँलाई हाम्रो टोलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विवेकजी सन्तोषलाई केही भन्न चाहनुहुन्छ?
अब म त के भनौँ, चाँडै रिकभरी होस्, राम्रो होस्, प्रगति गरेको देख्न पाऊँ, त्यही त हो।
जसरी कसरी यो सन्तोषको भिडियो चाहिँ कसरी थाहा पाउनुभयो सन्तोषको बारेमा?
यस्तो हो, मैले चाहिँ तपाईँको पहिला चाहिँ युट्युब त्यो टिकटकहरूको टुक्काहरू देखिरहेको थिएँ कि, अनि त्यसो यसो हेर्दै गएको अलि मजाको मान्छे जस्तो लाग्यो क्या, हुन्छ नि त्यो टाइपले हिसाबले। अब
उहाँको गीतहरू टिकटकमा सुन्नुभयो कि होइन तपाईँले?
सुने, त्यही सुनेर त रमाइलो लाग्यो नि त मलाई पनि। अनि पछि हाम्रो विनोद दाइले चाहिँ हालिरहनु भएको थियो, कसैले के दियो कसैले के दियो, अब आफ्नो पसलमा भएको पसल ए लुगा है, एक जोड लुगा पनि सहयोग गरौँ भनेर यसो सहयोग गरे, अब त्यति हो।
यो तपाईँको पसलमा आउनु पर्यो भने कता हो लोकेसन भनिदिनुहोस् हाम्रो दर्शकहरू।
हाम्रो त ठ्याक्कै यो आइतबारे मोड्डेमा हो, ठ्याक्कै तपाईँको आइतबारे
हजुर
इटरी चोक होइन त?
मोड्डे इटरी चोक आइतबारे मोडमा तपाईँले हेर्नुभयो भने एक तलामाथि चाहिँ कोसेली फेसन वेयर देख्नुहुन्छ। ठ्याक्कै अपोजिट साइडमा कफी लय पनि छ त्यहीँनिर।
हजुर,
बाहिरै लगाउनु
तपाईँले पेजहरूमा पनि लोकेसनहरू छ हाम्रो, इन्स्टाग्राम, फेसबुक, टिकटकहरू सबैतिर।
कोसेली फेसन वेयर छ होइन त?
एकदम कोसेली fashion हो हाम्रो त्यो नाम छ।
ल thank you विवेकजी। यहाँ कोसेली फेसन वेयर तपाईँले यो लोगो देख्नुभयो भने यो लोगो इन्स्टाग्राम, फेसबुक, टिकटक जेमा पनि भेटाउनुहुन्छ।
भाइ हिरो देखियो होइन?
हाम्रो विवेकज्यूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
र भाइले
सन्तोष भाइ यता आउनु पऱ्यो, यहाँ दाइले हेर्नुहुन्छ अरे।
ऊ परबाट हिँड्दै आऊ न।
ल चटक्क अब
अलिक
अलिक सिधा बनाउनु न।
ल जाऊ जाऊ
रातो
यहाँ ल यता
बा हिरो हिरो ल यता आउनु पर्यो यहाँ हाम्रो विवेक साहुजीलाई देखाउनु पर्यो।
ल जाऊ त त्यता।
यता यता
ल यहाँ
नमस्ते, मिलो लुगा है?
हजुर
ठिक छ?
हजुर
ठिक छ?
बा
ठिक छ।
मन पऱ्यो कि नै?
मलाई थाहा हुन्छ, एउटा एकैचोटिमा थाहा हुन्छ कुन साइज।
मन पर्यो।
ए लाएरै जाने, अर्को झोला दिनुहुन्छ,
होइन
दाइ लगाइदिनु न, मेरो यो झोलामा लगाइ म
झोलामा त्यो प्यान्ट झोला दिनुहुन्छ।
हुन्छ, म त्यो होइन अर्को झोलामा हालिदिन्छु नि
ए यहाँको ब्रान्ड झोला दिनुहुन्छ।
हाम्रो सन्तोष भाइले त्यो ट्याग चाहिँ फालिदिउँ, यो ट्याग फालिदिनु, यो ट्याग
यो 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 फाला, यो यो अर्को दिनुहुन्छ। त्यो पट्याएर बोक्नु पर्यो,
तपाईँलाई।
फालिदिनु।
म
भाइ सन्तोष भाइ कस्तो लाग्यो त कपडा?
यो निकालेर उल्टो पारेर।
एकदम राम्रो।
ठिक छ?
अब जाने बेलामा दाइलाई एउटा गीत सुनाएर जानुपर्छ।
ल गीत चाहिँ फेरि अलिक ठुलो स्वरमा गाउनु पर्यो है, सबैले सुन्ने गरी।
यो फालम यो नयाँ हो होइन कि यस्तै झुन्ना जाने हो र?
फलाम है,
विवेक दाइले एउटा गीत सुनाइदिनु नि त अनि
होइन सुनाइदिन्छ,
उपहार दिएको उपलक्ष्यमा।
जरुर।
मगनमा मग भन्ने गीत पनि।
सुनाउँछ एकछिन न।
टोपी पनि लगाउनुहुन्छ क्याप?
नलाउने टोपी खोपी मलाई लाउनु मन लाग्दैन।
किन
भाइको 600कै छ भन्नुहुन्छ टोपी चाहिँ
भिन्टेज क्याप छ अरे होइन?
हजुर
छ?
होइन।
लगाउँ भाइ टोपी लगाउँ, हेर्नुहोस् घाममा।
नलाउँदै के के लगाइरहेको छ?
ल सन्तोष भाइ
हजुर
ल दादाको लागि।
यो नयाँ कपडा लगाउँदा कस्तो अहिले र कपाल काट्दा कस्तो अनुभव हुँदैछ?
संसारै अर्को छ, संसारै अर्को छ भनौँ न।
संसारै अर्को छ है।
संसारै अर्को छ है।
हजुर।
ल लु अब एउटा गीत हाम्रो साहुजी विवेकज्यूको लागि एउटा ल गीत मिठो।
छत्रे टोपी चाहिँ छैन रहेछ नि।
तिम्रो माया त लगाउने बैगुनीले छाडेपछि कि
ल ल अलि ठुलो स्वरले ल।
ल एकदम ठुलो स्वरमा।
बैगुनीले छोडेपछि कसको के माया लाग्छ र, नौका खाली माया लाउन कसलाई रहर सक्छ र, मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति जिन्दगीलाई घरि घरि रेटेर।
ल
अब नमाग मसँग गाइदियो सुनाइदियो।
नमाग मसँग सहर नमाग म छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
नहल्ली गाउनु।
ल यो यसरी देखाउनु त, यसरी यसरी यहाँ फोटो खिचिदिन्छु म एउटा। ल यो यता देखाउनु भने यसरी अलिक उठाने यसरी।
ल यता यता देखाऊ, नाम देखाउ न यता एउटा।
होइन होइन
ओ त्यो कोसेली चाहिँ देखाउनु पर्यो क्या। नहल्ली नहल्ली स्टेबल।
ल एकछिन है सन्तोष भाइ। ल आज सन्तोष भाइलाई चाहिँ कोसेली फेसन वेयरबाट चाहिँ यहाँनिर चाहिँ एक सेट कपडा गिफ्ट दिनुभएको छ। र भाइलाई चाहिँ अरू क्याप टोपी पनि चाहिन्छ, अरू केही चाहिन्छ भनेर सोध्दै हुनुहुन्छ। टोपी चाहिन्छ भाइ कि लाउने?
चाहिँदैन दाजु टोपी। के
र सरलाई धेरै
टोपी लगाउने लगाउँ
ल ल दाजु नलगाउनु।
धेरै धन्यवाद।
होइन,
हजुर
कपाल राम्रो छ, टोपी पर्दैन होइन त?
कपाल पनि काट्यो।
कपाल राम्रै छ, टोपी पर्दैन। हिसाब किताब मेरो बाउले कपाल दिन्छ नि, बाउले दिन्छ।
फेरि कपाल छोपिन्छ होइन?
ए बाउले
हिसाब कसले दिन्छ अरे? कति हुन्छ जोड्दै गर्नु भन्नु।
जुन के भन्नु, अब बाउले त्यहाँ काम गर्छ नि।
बाउले काम गर्छ।
बाउले काम गर्छ अनि पैसा दिनुहुन्छ बाउले? पर्दैन पर्दैन,
छक्क परिरहनु भएको छ।
पैसा दिनु परेन, तपाईँ कमाएपछि दिनु मलाई।
उहाँले फ्रीमा दिनुभएको। लो
तपाईँको गीत हिट हुन्छ नि, पैसा आउँछ, त्यसपछि टक्क दिनु न,
हस्
ल
हुँदैन?
अहिले ह्यान्डसम भयो नि त सन्तोष।
ल।
ल।
है खुसी छ नि?
तपाईँको टी सर्ट खै तपाईँ लगाएर आएको?
दर्शक महानुभावहरू, हाम्रो विवेक ज्यूले कोसेली फेसन वेयरका प्रोपाइटर विवेकज्यूले चाहिँ सन्तोष भाइलाई एउटा एक सेट कपडा दिनुभएको छ, ट्र्याक र टी सर्ट, र उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट दिन चाहन्छु। र यसै गरी भाइको भिडियोहरू आइरहनेछ, हेर्दै गर्नुहोला भन्दै आजको भिडियो यहीँ बन्द गर्छु। Bye bye.